भएको छ। के तपाईँले उनीहरूलाई यो बताउन सक्नुहुन्छ एमपी र एमएलएको के फरक छ?
हामीले बुझाइरहेका छौँ, किनभने एमपी चाहिँ हेर्नुहोस् सदनमा दिल्ली जाने हो एमपी। अनि हामीले यो जुन विधानसभा चुनाव हुँदैछ, विधानसभा चुनाव जिताएर पठाउनु भनेको चाहिँ राज्यको विधानसभामा पठाउने हो। त्यसले गर्दा राज्यमा 2021सम्म सुश्री ममता ब्यानर्जीको सरकार छ, तृणमूल कङ्ग्रेसको सरकार छ। अनि राज्यमा ममता ब्यानर्जीको सरकार भएको कारणले गर्दा पहाडमा जति पनि विकास गर्नुपर्छ अथवा राज्यमा जति पनि विकास हुन्छ त्यो जम्मै राज्यकै माध्यमबाट सुश्री ममता ब्यानर्जीकै नेतृत्वमा हुने कारणले गर्दा यसचोटिको यो विधानसभा चुनावको चाहिँ झन बेसी महत्त्व छ र हामीले बिनय तामाङज्यूलाई जिताउनै पर्छ। किनभने पहाडमा जुन प्रकारको छोटो अन्तरालमा उहाँले काम गर्नुभयो, अझै धेरै काम यहाँ गर्नु बाँकी छ। यसर्थ यो विधानसभा चुनावको औचित्य, विधानसभा चुनावको महत्त्व के छ र विधानसभामा जिताएर पठाएपछि उहाँ चाहिँ कहाँ जानुहुन्छ र कसरी काम गर्नुहुन्छ, यो चिज चाहिँ हामीले मान्छेहरूलाई बताउँछौँ।
तपाईँलाई के जानकारी छ मिनिमम वेज के भनेको के हो? मान्छेलाई अलिकति त्यो प्रजापट्टा दिन्छु भनेर उसले भन्नुहुँदै थियो, के हो एक्चुअली?
विशेष गरेर चिया श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा न्यूनतम हाजिरा दर जुन सरकारी नियमअनुसार छ त्यसमा एउटा इम्प्लिमेन्टेसन गर्ने दिशामा उहाँले काम गरिरहनु भएको छ। यो विषय लिएर पत्रचार गर्ने, सम्बन्धित निकायमा पुग्ने, टी बोर्डहरूसँग पत्रचार गर्ने कामहरू अघिबाटै भइसकेको छ भने जो चाहिँ जसकोमा मालिकाना हक छैन, जमिनको पर्जापट्टा छैन, मालिकाना हक नपाएकाहरूलाई मालिकाना हक दिलाउने दिशामा पनि गोर्खा जनमुक्ति मोर्चा बिनय तामाङको नेतृत्वमा, अनित थापाज्यूको नेतृत्वमा धेरै काम भएको छ। यो तपाईँहरूले देख्नुभएको कुरा हो। धेरैजनाले पर्जापट्टा पाइसकेका छन् र नपाएकाहरूलाई पनि यो दिशामा दिलाउने दिशामा उहाँको पक्षमा चुनाव प्रचार गर्ने अनि उहाँलाई भारी मतले विजय गराउने एउटा उद्देश्य र सोच राखेर हामी जिल्ला समितिका टोली हामी आइपुगेका छौँ।
कुन चाहिँ संस्थाको हुनुहुन्छ तपाईँहरू?
हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिबाट आएको छौँ।
त्यो कस्तो प्रकारले सघाउनुहुन्छ तपाईँहरूले चाहिँ?
हामी यहाँ आएर हामीले यहाँका धेरै विशिष्ट व्यक्तिहरूलाई हामी भेट गर्दैछौँ, नागरिक समाजका प्रतिनिधिहरूलाई हामी भेट गर्दैछौँ, यहाँका व्यापारी समुदायका व्यक्तिहरूसँग हामी भेटघाट गर्दैछौँ, उहाँहरूसँग कुराकानी हामी गरिरहेका छौँ। आज बिहानदेखि हिजो पनि हामी धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गऱ्यौँ र आज पनि हामी विभिन्न ठाउँमा गएर यहाँ वरिपरि बजार परिसर लगायत साहित्यकारहरू, विशिष्ट व्यक्तिहरू, बुजुर्ग व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँहरूको मनाशय बुझ्ने, उहाँहरूको विचार के छ, उहाँहरूले कुन सोच राखेर अघि आउनु भएको छ र उहाँहरूले भविष्यमा के कस्ता सोच राखेर कार्य गरिरहनु भएको छ, गर्ने विचार बनाउनु भएको छ, त्यो पनि हामी बुझिरहेका छौँ। भनेदेखि विशेष गरेर पहाडको शान्ति, पहाडको उन्नति र विकासको निम्ति जुन प्रकारले बिनय तामाङज्यूले यो 1.5 वर्षको अन्तरालमा धेरै काम गर्नुभयो, छोटो अवधिमा उहाँले शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा, सामाजिक उन्नतिको क्षेत्रमा जुन प्रकारले काम गर्नुभयो र फेरि पहाड द्वन्द्वको मार्गतर्फ नजाओस्, फेरि पहाड अशान्तिको मार्गतर्फ नजाओस्, फेरि पहाडमा हत्या, हिंसा, नराम्रो प्रकारको घटनाहरू नहोस्, पहाडमा एउटा शान्तिको वातावरण छाइरहोस्, पहाडमा विकासको मार्गतर्फ पहाड अग्रसर बनिरहोस्, आउने नानीहरूको भविष्य पनि उज्जवल बनोस् भन्ने एउटा सोच भएको कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चा हामी बिनय गुटका प्रतिनिधिहरू भएको कारणले गर्दा हामी चाहिँ उहाँको पक्षमा जनतालाई बुझाउनको निम्ति, अग्रजहरूलाई बुझाउनको निम्ति, व्यापारी समुदायका प्रतिनिधिहरूलाई बुझाउनको निम्ति, आम जनतालाई बुझाउनको निम्ति यहाँ आएका छौँ। र आज हाम्रो दिनभरिको कार्यक्रम छ। त्यसपछि भोलि दार्जिलिङमा एउटा सङ्कल्प यात्रा छ, सिन्चेल धामबाट तल महाकाल धामसम्मको। त्यसमा पनि हामी हाम्रो प्रतिनिधिहरूको त्यहाँ सहभागिता रहनेछ, हामी सहभागी बन्नेछौँ। र आज चाहिँ हामीले उहाँको पक्षमा यो बुझ्ने, जनतालाई बुझाउने काम हामी गरिरहेका छौँ।
टाढोबाट आएर पसिना पनि साप्दै कालिरहेको छ, कालिम्पोङबाट आएको है।
जय जवान त देखिहाल्छ नि, बुढालाई पनि थाहा नजिकवालालाई।
हुन्छ।